नमस्कार, म ओम प्रकाश, स्वागत छ तपाईँहरू सम्पूर्णलाई युट्युब च्यानल फर युमा। मलाई कतिपयले सोध्नु भएको थियो कि फेसबुक आइडीलाई पेज कन्भर्ट गर्न सकिन्छ कि नै, यो किन गर्ने, गर्न सकिन्छ भने पनि किन गर्ने, यो गर्दाखेरि जस्तो पेज बनाउँदाखेरि र आइडीलाई पेज बनाउँदाखेरिका नाफा घाटाहरू के के छन् भनेर सोध्नु भएको थियो। यसको सामान्यतया मैले बुझेको जति सर्टकटमा जानकारी गराउँछु। यदि तपाईँले यसलाई आइडीलाई पेज बनाउन मिल्छ, यो एउटा सर्टकटमा यो एन्सर भइहाल्यो। र पेज छुट्टै बनाउनु र आइडीलाई पेज बनाउनुमा केही डिफ्रेन्सहरू, मैले बुझेको डिफ्रेन्सहरू चाहिँ तपाईँले कुनै ब्रान्ड बनाउँदै हुनुहुन्छ, तपाईँको आफ्नो पर्सनल कुराहरू चाहिँ जुन ब्रान्ड प्रोफेसनल तपाईँको एउटा काम हुन्छ त्योसँग चाहिँ तपाईँको आफ्नो पर्सनल कुराहरू नजोडियोस् भन्ने चाहनुहुन्छ भनेपछि नयाँ पेज बनाउनुहोस्, ताकि कसैले तपाईँको आइडी सर्च गर्यो भने पनि तपाईँले जुन विषयका लागि पेज खोल्नु भएको थियो त्यो मात्रै थाहा पाओस्, तपाईँका अन्य आफ्नो पुराना गतिविधिहरू थाहा नपाओस् यदि ब्रान्डको लागि पेज खोल्दै हुनुहुन्छ भनेपछि। र होइन तपाईँले फलोवर जस्तो तपाईँलाई अरूले कसैले विश्वास गर्नको लागि तपाईँको फलोवर अनुसार पनि गर्ने गर्नुहुन्छ, त्यसकारण पनि फलोवर एकदमै जिरो लेभलबाट सुरुवाती चरणबाट सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसकारण मैले त्यो पुरानै आइडीलाई पेज बनाउँछु र चलाउँछु भन्नुहुन्छ भनेपछि त्यो पनि मजासँग मिल्छ, फरक केही पनि पर्दैन। एउटा मात्रै कुरा के हो भने तपाईँलाई अर्निङको हिसाबमा पनि खासै फरक पर्दैन। अर्निङका हिसाबले चाहिँ कुरा गर्ने हो भने सुरुवाती चरणमा पेज खोलेर सुरुवाती चरणबाटै मेहनत गर्दै जाँदा अझ सजिलो हुन्छ। त्यसकारण अब तपाईँलाई मैले पेजलाई आइडीलाई कसरी पेजमा कन्भर्ट गर्ने भनेर देखाउँदैछु, ल आउनुहोस् सुरु गरिहालौँ। अब म तपाईँहरूलाई प्र्याक्टिकल्ली रूपमा गरेर देखाउँछु। म मेरो फोनको स्क्रिनमा आइसकेको छु। अब म तपाईँलाई मेरो आइडीलाई पेज बनाएर देखाउँछु। तपाईँले पनि यसरी फलो गर्दै जानुहोला। जहाँ मैले रातो लाइनले इङ्गित गरेको हुन्छु तपाईँलाई सजिलो होस् भनेर त्यो रातो लाइनलाई चाहिँ फलो गर्दै जानुहोस् है त। अब तपाईँले यो मैले रातो लाइनले पनि इङ्गित गरेँ, यो फेसबुक लेखेकोलाई यसरी दाब्नुहोस्। यसमा दाबिसकेपछि अब तपाईँको आइडीलाई दाब्नुहोस्। जुन आइडीको प्रोफाइल तपाईँले प्रोफाइलमा फोटो राख्नुभएको छ त्यो फोटोको पिक्चरमा यसरी क्लिक गर्नुहोस्। यहाँ दाबिसकेपछि तपाईँको यहाँ मैले रातो लाइनले पनि इङ्गित गरेको छु, तिनवटा थोप्ला छन्, थोप्ला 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 गरेको यहाँ दाब्नुहोस्। यहाँ दाबिसकेपछि तपाईँको 1 2 3 4 5 6 7 नम्बरमा एउटा आँखो जस्तो चिन्ह छ, VIEWS लेखेको छ, यसमा दाब्नुहोस्। यसमा दाबिसकेपछि अब तपाईँको यहाँ पेज थियो कि आइडी थियो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। मैले पहिले पेजलाई आइडी बनाएर तपाईँलाई सिकाएर पेजमा परिणत गरिरहेको छु अहिले। यो एड फ्रेन्ड लेखेको छ, यो एड फ्रेन्ड लेखेको चाहिँ आइडी हो, यहाँ फ्लो आउनुपर्छ। अब यहाँ फ्लो आउनको लागि के गर्ने त भन्दा यो चाहिँ हेर्नको लागि मात्रै भयो अहिले हामीले। अब यहाँ फ्लो ल्याउनको लागि हामीले गर्नु पर्यो यो आइडीलाई पेज बनाउन लागि तपाईँको सबैभन्दा माथि टाउकोमा यो मैले रातो लाइन इङ्गित गरेको छु, यसमा दाब्नुहोस्। यहाँ दाबिसकेपछि तपाईँको सेटिङ एन्ड प्राइभेसी लेखेको छ, मैले रातो लाइन इङ्गित गरेकोलाई नछोड्नु होला है, यसमा दाब्नुहोस्। प्राइभेसीमा दाबिसकेपछि तपाईँको यहाँ सेटिङ देखिन्छ, सेटिङमा दाब्नुहोस्। मेरो नेट हल्का स्लो छ। सेटिङमा आइसकेपछि तपाईँको थोरै तल तल स्क्रोल गर्नुहोस्। यहाँ आइसकेपछि तपाईँको के लेखेको छ, फलोवर्स एन्ड पब्लिक कन्टेन्ट लेखेको छ। प्लस जस्तो आइकनमा मैले रातो लाइनले पनि इङ्गित गरेको छु, तपाईँकोमा पनि होला। यसमा दाब्नुहोस्। यसमा दाबिसक्नुभयो भने तपाईँको यहाँ ट्राई प्रोफेसनल मोड भन्दा निलो अक्षरले लेखेको छ, जुन मैले रातो लाइन इङ्गित गरेको छु, योभन्दा मुनि who can see your follower on your timeline भन्छ। यसमा चाहिँ तपाईँको फ्रेन्ड्स मात्रै छ होला हैन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ यस्तो फ्रेन्डमा छ होला, तपाईँको फ्रेन्ड छ भने पब्लिकमा गर्नुहोस्। त्यसपछि तल सेभ गर्नुहोस् अनि सबैमा पब्लिक गर्नुहोस्। दोस्रो नम्बरमा पनि आउनुहोस्, यो पनि तपाईँको फ्रेन्ड अथवा अरू कुनैमा टिक लागेको छ भने यसलाई पनि यसरी पब्लिकमा टिक गर्नुहोस्, सेभ गर्नुहोस्। त्यसपछि पब्लिक पोस्ट नोटिफिकेसन लेखेको छ, यसमा पनि फ्रेन्डमा कतै छ भने यसलाई पनि पब्लिक गर्नुहोस्, किनभने हामी त सबै कहाँ जानु पर्यो, पेज बनाइसकेपछि फ्रेन्ड कहाँ मात्रै गएर भएन नि त होइन। यसमा पनि सेभ गर्नुहोस्। यही गरेर अनि तपाईँको सबैको यसमा पनि पब्लिक गर्नुहोस्, यसमा पनि सबैमा, यसमा पनि फ्रेन्डमा छ भने यसरी पब्लिक गर्नुहोस्। फेरि तल आउनुहोस्, तपाईँको show most relevant comment first लेखेको छ, यसमा पनि तपाईँले अन गर्नुहोस्। अफ फेसबुक प्रिभ्युज लेखेको छ, यो पनि अन गर्नुहोस्। र यति भइसकेपछि तपाईँ अब पुरै ब्याक आउनुहोस्।
अब यहाँ आइसकेपछि तपाईँको अझै पनि एड फ्रेन्डमै हुन्छ। अब तपाईँले फलो गर्ने बनाउनको लागि यो थ्री डटमा दाब्नुहोस्। थ्री डटमा दाबिसकेपछि थोरै तल आउनुहोस्। तल आइसकेपछि तपाईँको के लेखेको छ, टर्न अन प्रोफेसनल मोड लेखेको छ, जुन मैले रातलाई लिङ्कित गरेको छु। यसमा दाब्नुहोस्। यसमा दाबिसकेपछि तपाईँको यसलाई टर्न अन गर्नुपर्ने हुन्छ। तपाईँकोमा नेक्स्ट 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 आयो भने तल दाब्दै जानु होला र यसलाई टर्न अन गर्नुहोस्। यसरी मेरो हुँदैछ, टर्न अनमा दाबेँ मैले। अब टर्न अनमा आइसकेपछि नेक्स्ट गर्नुहोस्, जे जे आउँछ सबै नेक्स्ट गर्नुहोस्, फेरि आउँछ, फेरि नेक्स्ट गर्नुहोस् र कन्फर्म गर्नुहोस्। अब तपाईँको पेज, तपाईँको आइडी पेजमा कन्भर्ट भइसक्यो। अब तपाईँलाई साथीहरूले फ्रेन्ड रिक्वेस्ट छैन, फलो गर्नुहुनेछ। मेरो नेट स्लो भएर खुल्दैछ। अब थोरै थोरै टाइम छ। तपाईँको आइडी पेज भयो कि भएन भनेर हेर्नको लागि फेरि त्यही ब्याक गर्दै गर्दै गएर यहीँ आइडीमै गएर यो तिनवटा डटमा दाब्नुहोस् र अघि सुरुमा हामीले हेरेका थियौँ त्यहाँ एड फ्रेन्ड थियो, अब यहाँ फलो भइसक्यो, देख्नुभयो। आशा छ यो भिडियोबाट तपाईँले आफ्नो आइडीलाई पेजमा कन्भर्ट गरिसक्नु भएको छ होला। यति गर्दा पनि जान्नु भएन भनेपछि मलाई कल गर्नुहोस्, म स्क्रिन सेयर गरेर मजासँग सिकाइदिन सक्छु। म आफूले सकेको कुरा, आफूले जानेको कुरा जान्न सिकाउनको लागि कहीँ कतै कति पनि कन्जुसाइ गर्दैन। हस्, यस्तै जानकारीमूलक भिडियो, अन्य जानकारीमूलक भिडियो हेर्नको लागि फर युलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनभने फर you तपाईँको लागि हो, यहाँबाट जे आउँछ तपाईँकै लागि आउँछ। हस् त, नजान्नेले जान्ने, जान्नेका लागि सामान्य। पुनः अर्को भिडियो लिएर आउनेछु। आजलाई छुट्टिन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जीवन सिकाइ हो, हरेक समय केही नयाँ सिक्नको लागि खर्चिनुहोस्। बाई।